दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, आजको संवादमा हामी प्रवासका कुरा गर्दैछौँ। पछिल्लो समयमा यो देशले जनशक्ति विदेश पठाइरहेको छ। यो देशले दक्ष स्किल्ड मेन पावरहरूलाई विदेश पठाइरहेको छ र हाम्रो देश समृद्धिको बाटो खोजिरहेको छ। दक्ष जनशक्तिहरूलाई विदेश पठाएर, दक्ष अथवा सक्षम लगानीकर्तालाई विदेश पठाएर हामीले कसरी समृद्धि प्राप्त गर्न सक्छौँ? के आजको दिनमा करियर खोज्दै, वृत्ति खोज्दै विदेशिएकाहरू नेपाल फर्कने वातावरण सरकारले तयार गर्न सक्छ? के आउन तयार छन् जो विदेशिएका छन् आफ्नो वृत्ति विकासका लागि, जो विदेशमा आफ्नो लगानीलाई सुरक्षित देखिरहेका छन् र विदेशमा लगानी प्रवर्धन गरिरहेका छन्, बढाइरहेका छन्, कि उनीहरू विदेशमा गरेको लगानी कटौती गरेर नेपालमा त्यो लगानीलाई लिएर आउन सक्छन्? के त्यो वातावरण नेपाल सरकारले तयार गरेको छ? के विदेशिएका नेपालीहरू अब नेपाल फर्कँदा हुन्छ? नेपाल कहाँ छ? नेपालमा भन्दा सजिलो, सहज र राम्रो वृत्ति यानि कि करियर देखेर विदेशिएकाहरूको मनमा, मस्तिष्कमा के कस्ता कुराहरू खेल्छन्? राज्य भनेको के हो? देशभक्ति भनेको के हो? देश भनेको के हो? यी सबै कुराहरू आजको श्रृङ्खलामा हामीले एउटा अन्तरङ्ग कुराकानी मार्फत यहाँहरू समक्ष प्रश्न पार्नेछौँ। ओमनमा रहेर लामो समय आफ्नो करियर डेभलपमेन्टमा अगाडि बढिरहनुभएका, व्यवसायमा लगानी गरिरहनुभएका, उज्जवल भविष्य खोज्दै ओमनमा जागिरको सिलसिलामा आएर ओमनमै सेटल हुनुभएका दुईजना व्यक्तित्वसँग आज हामी संवाद गर्दैछौँ। गैर आवासीय नेपाली सोसल क्लब ओमनका अध्यक्ष विकल झा र गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका पूर्व उपाध्यक्ष र गैर आवासीय सोसल क्लब ओमनका पूर्व अध्यक्ष, 2009 सालदेखि गैर आवासीय नेपालीका लागि निरन्तर अगाडि बढिरहनु भएको, गैर आवासीय नेपालीहरूको लागि आन्दोलन गरिरहनुभएका एकजना अभियन्ता, जो पछिल्लो समयमा सामाजिक सुरक्षा कोषमा वैदेशिक रोजगारमा आउनुभएका नेपालीहरूलाई पूर्ण रूपमा आबद्ध गराउनु पर्दछ र उहाँहरूले काम गर्न नसके पछाडि उहाँहरूलाई औषधि उपचार र उहाँहरूको पेन्सन प्राप्त गर्ने र अथवा उहाँमाथि केही भवितव्य पर्यो भने परिवारको सदस्यले, आश्रितले केही सेवा सुविधा पाउने यो सुनौलो कामका लागि सबैजना आबद्ध हुनुपर्दछ भन्ने अभियानका एकजना अभियन्ता र नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य डिबी छेत्री आज संवादमा दुईजना हुनुहुन्छ। उहाँहरूसँग आज हामी अन्तरङ्ग कुराकानी गर्दैछौँ देशको समृद्धिको बारेमा। उहाँ जस्ता व्यक्तिहरू नेपाल फर्कनका लागि नेपाल सरकारले कस्तो वातावरण तयार गर्नुपर्दछ, के भयो भने उहाँहरू नेपाल फर्कन सक्नुहुन्छ, किन विदेशमा करियर खोजिरहनु भएको छ, यिनै विषयमा आज हामी संवाद गर्नेछौँ। दुवैजनालाई नमस्ते, स्वागत छ। आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद।
सबैभन्दा पहिला म विकल सरबाट जान चाहन्छु। अहिले तपाईँ ओमनमा हुनुहुन्छ, ओमनको गैर आवासीय सोसल क्लबको अध्यक्ष कार्यकारी पोस्टमा तपाईँ भइरहेको कारणले गर्दा मैले तपाईँबाट यो संवाद सुरु गरेँ। 4-5 वर्षको एउटा अपरिपक्व उमेरको त्यो मानसिकताले पाइलट बने पछाडि जिन्दगी चल्छ, वाउ टाइपको जीवन बन्छ भन्ने सोचेको विकल झा नेपालमा पाइलटै बन्यो। दुईवटा इस्टाब्लिस्ड एयरलाइन्समा व्यवस्थापकको रूपमा काम गर्यो, जहाज उडायो, पाइलट भयो। तर सानो उमेरदेखि देखेको सपना साकार हुँदा पनि त्यो देशमा त्यो पाइलट अडिएन, त्यो देशमा त्यो पाइलट अटाएन। पाइलटै बन्नका लागि, जहाज उडाउनका लागि सपना देखेको जहाज उडाएर हुँदो रहेनछ भनेर जहाज पढाउनका लागि, जहाज उडाउनका लागि पढ्न चाहने विद्यार्थीलाई जहाज उडानको यो एभिएसन पढाउने काममा यो गैर आवासीय जस्तो यो मिडल इस्टको ओमनको देशमा आएर, ओमन जस्तो देशमा आएर अहिले एभिएसन पढाइरहेको छ। पाइलट बनेर पनि जिन्दगी चल्दो रहेनछ। तपाईँको सपना उडाउने थियो, पढाउनेमा पुग्यो। जिन्दगीको सपना चाहिँ साकार हुनु चाहिँ पैसाले रोल प्ले गर्दो रहेछ हो। तपाईँलाई पैसाले, परिवार चलाउने विषयले नेपालबाट सपना साकार हुँदा हुँदै पनि यो चर्को घाममा काम गर्नुपर्ने देशमा पुर्यायो होइन?
पैसा फ्याक्टर मात्रै चाहिँ होइन, but it have a major role definitely पनि। म त्यहाँ नेपालमा काम गर्ने बेलामा I think 10 वर्ष पहिला 2012-13 मा म नेपालमा काम गरेको।
त्यतिखेर चाहिँ नि त्यो पोइन्टमा मेरो लागि पैसा एउटा ठुलो फ्याक्टर थियो। त्यो बेलामा चाहिँ नि यहाँ राम्रो अफर भएको हुनाले र म पढ्ने सिलसिलामा पनि धेरैवटा देशमा घुमेको बसेको अवस्थामा मैले इन्टायर ग्लोबलाई चाहिँ एउटा ग्लोबल भिलेज कन्सेप्टमा गइसकेको र त्यसलाई एक्सेप्ट गरिसकेको मान्छे भएको हुनाले मेरो लागि एउटा डेफिनेटली थियो कि म नेपालै गएर गर्छु भनेर म लन्डनबाट पनि फर्केर गएको नेपाल। तर फर्केर जाँदा 2 वर्ष काम पनि गरियो। त्यो काम गर्दै गर्दाखेरि जुन लेभलका अप्ठ्याराहरू थिए, जुन लेभल फाइनेन्सियल क्राइसिसदेखि लिएर अरू कुराहरू धेरैवटा इस्युजहरूले गर्दाखेरि होइन बाहिर गएर पनि राम्रोसँग बस्न सकिन्छ भन्ने, why not भन्ने हिसाबले बाहिर आइयो। सो फाइनेन्स यस डेफिनेटली एउटा मेजर रोल चाहिँ प्ले गर्छ।
तपाईँलाई चाहिँ लाग्दैन जस्तो सपना त तपाईँको जहाज उडाउने थियो,
हजुर,
अहिले त जहाज उडाइरहनु भएको छैन, परिस्थितिले तपाईँलाई पो उडायो विकलजी।
जहाज नउडाउनुको पछाडि it's not about this profession, त्यसको पछाडि अरू धेरैवटा फ्यामिली इस्युजहरू पनि छन् होइन। त्यतिखेर नेपालको सेफ्टी इस्युजहरूले गर्दाखेरि परिवारबाट जुन लेभलको एउटा दबाब थियो कि होइन उडाउनुभन्दा बरु अरू काममा लाग भन्ने हिसाबले, त्यही रिजनले गर्दाखेरि मैले मास्टर्स पनि एभिएसनमै, एभिएसन म्यानेजमेन्ट यसलाई कसरी अगाडि बढाउन सकिन्छ। अब त्यो इन्डस्ट्रीमा मैले करियर स्टार्ट गरेको 2005बाट हो। पाँचबाट स्टार्ट गरिसकेपछि 14-15सम्म 10 वर्ष आफ्नो करियर त्यसमा राखिसकेको थिएँ। सो त्यो हिसाबले यसमै अगाडि कसरी बढ्न सकिन्छ भन्ने हिसाबले म आज त्योभन्दा माथि बरु इन्स्ट्रक्टर बनाउँ, पढाउँ होइन स्टुडेन्टहरूलाई भन्ने हिसाबले म एज अ करियर डेभलप गरेँ। सो त्यो एउटा प्रोसेस मध्येको कुरा हो। एज अ प्यासन चाहिँ नि मेरो फ्लाइङ डेफिनेटली हो, त्यो प्यासन नै सधैँ करियर बन्नुपर्छ भन्ने विश्वास पनि राख्छु।
तपाईँ फर्किने स्थिति छ कि छैन आजको दिनमा? तपाईँ जहिले ओमन आउनुभयो त्यति बेलाको परिस्थिति र अहिलेको परिस्थितिलाई पनि जज गर्नुभएको छ होला नि।
डेफिनेटली पनि त्यसलाई जज गरिएको छ। म अहिले पनि नेपालसँग धेरै कुराहरूमा आबद्ध छु, तर अहिलेको करियरमा एज अ फ्लाइङ ब्याकग्राउन्डमा गएर स्टार्ट गर्ने अवस्था चाहिँ छैन, किनभने it's been long, 10 वर्ष भइसक्यो मैले फ्लाइङ छोडेको। बट एभिएसन इन्डस्ट्रीमा ओभरअल गर्नलाई मलाई नेपालभन्दा मोर बेनिफिट डेफिनेटली मलाई यहीँ हुन्छ। सो नेपालमा फर्केर जान्छु होइन, म नेपालै बस्छु भनेर गर्दा राम्रै पनि हुन्छ, गर्न सकिन्छ। तर त्योभन्दा बेटर अब हामीले चाहिँ नि नेपालै बसेर मात्रै केही हुन्छ भन्नुभन्दा पनि यहाँ बसेर पनि नेपालका लागि धेरै कुरा गर्न सकिन्छ।
देवी सर, म तपाईँमा आउँछु। एउटा लक्क जवान छिटो खै देशमा बसेर काम छैन क्या हो भनेर साउदी अरब गयो। त्यस पछाडि त्यहाँ एउटा कम्पनीमा काम चलिरहेको बेलामा त्यो कम्पनीलाई थप विस्तार गरौँ भनेर भन्ने सिलसिलामा उक्त कम्पनीले खटाएर त्यो ठिटो डिबी छेत्री नाम गरेको ठिटो ओमान आइपुग्यो। त्यस पछाडि डिबी छेत्रीको करियर ओमनमै भएको देखिन्छ। त्यस पछाडि साउदी अरब अन्य कामका क्रियाकलापका सिलसिलामा गएको, तर प्रोफेसनका हिसाबले वृत्ति विकासका लागि, करियर डेभलपमेन्टका लागि त्यहाँ गएको देखिँदैन मेरो रिसर्चका आधारमा। तर तपाईँको साउदी अरब हुँदाको आर्थिक अवस्था, त्यो अर्थोपार्जनको स्थिति र ओमनमा आए पछाडिका केही वर्ष तपाईँ जबसम्म जागिरमा रहनुहुन्थ्यो, स्वरोजगार भए पछाडिका प्रसङ्गमा म पछि आउँला, त्यो हेर्दाखेरि चाहिँ तपाईँलाई अर्थोपार्जनका दृष्टिकोणबाट साउदी अरब नै ठिक थियो कि भने देखिन्छ। तर फेरि ओमनमा आए पछाडि तपाईँ सामाजिक काममा बढी इन्भल्भ भएको देखिन्छ। सामाजिक हिसाबले तपाईँलाई ओमन फाप्यो, आर्थिक हिसाबले तपाईँलाई साउदी अरब फापेको हो। आर्थिक हिसाबले कहिलेकाहीँ पछुतो लाग्छ?
तत्कालीन समयमा हेर्ने हो भने त मेरो आर्थिक वृद्धि दर या तपाईँको करियर डेभलपमेन्टमा त्यति फरक परेको थिएन, किनभने सेम कम्पनीको फ्रेन्चाइजी यहाँ थियो र म यहाँ आएको थिएँ। इन अ लङ रन अहिलेसम्म म यदि सिर्फ जबै गरेर त्यहाँ बसेको भए त्यो कम्पनीको एउटा उच्च होदासम्म पुग्ने थिएँ, किनभने तत्कालीन समयमा पनि म मेरा अन्डरमा 9वटा रेस्टुरेन्ट लिएर म एरिया म्यानेजर भएर इस्टर्न प्रोभिन्स रिजन सम्हालेको र यो ओपनिङ गर्दै हिँडेको हुनाले। तर तपाईँले भने जस्तै म त्योभन्दा धेरै सेटिस्फाइड चाहिँ केमा छु भन्दा तत्कालीन समयमा जुन जुन सामाजिक संरचना थियो, जुन मिडियाभन्दा टाढाको समाज थियो, त्यति बेर आएर मैले ओमानमा सुरुका दिनदेखि यहाँ भएको दुःख पीडा, एम्बेसी नहुँदाखेरिका यी सबै कुरामा इन्भल्भ हुँदा हुँदै मलाई थाहै नपाइकन म एउटा सामाजिक अभियन्ता बनेछु। म पोलिटिकली हिसाबले त काहीँ न काहीँ थिएँ, मेरो मन थियो, रेगुलरली काम नगरे पनि, तर सामाजिक हिसाबले म यसरी मोटिभेट हुँदै गएर मलाई चाहिँ यही जमिनले सिकाएको हुनाले हो काहीँ न काहीँ अब तपाईँको केही पाउनलाई केही कुछ पाने के लिए कुछ घुमाना भन्छ, त्यस्तै नै हो। तर I'm totally satisfied what I have decided to come here. Thank you.
ओमनसँग satisfied हुनुहुन्छ।
ओमानसँग म यहाँको स्ट्यान्ड।
अब अहिलेको समयमा तपाईँको राजनीतिक करियर हेर्ने हो भने तपाईँ नेकपा माओवादी केन्द्रको केन्द्रीय सदस्य हुनुहुन्छ।
हजुर
त्यो मनोनीत केन्द्रीय सदस्य हो तपाईँ।
हजुर
तपाईँलाई नेकपा माओवादी केन्द्रले मनोनयन गरेको केन्द्रीय सदस्यमा।
हो।
नेकपा माओवादी केन्द्रले अब धेरै अगाडि नपुगौँ, यो पुष्पकमल दाहाल प्रचण्डको उदय, 36 सालको विद्यार्थी आन्दोलनमा कमरेड विश्वासका रूपमा उदयदेखिका कुरा नगरौँ, कमसेकम हामी 10 वर्ष जनयुद्धका विषयमा चाहिँ कुरा गरौँ। माओवादीले 10 वर्ष सशस्त्र जनयुद्ध गर्दा ज्यानको बाजी थापेर देशमा समृद्धि ल्याउँछु भनेर लड्न हिँडेको बेला तपाईँ पैसा कमाउन विदेश हुनुभयो, अर्थ कमाउनु भयो, अर्थोपार्जन गर्नुभयो, अलिअलि लगाव थियो, नेताहरूसँग चिनजान थियो। त्यस पछाडि यत्तिको पैसा कमाएको मान्छे, विदेशमा यत्तिको इस्टाब्लिस भएको मान्छे, चुनाव ताका यताउता सहयोग गर्न यताउता गर्ने बेलामा आर्थिक सहयोग पनि मिल्छ, यत्तिको मान्छेलाई समेट्नुपर्छ भनेर माओवादीले केन्द्रीय सदस्यमा मनोनीत गरिहाल्यो भन्ने खालको क्षुद्र आरोप तपाईँलाई लाग्यो भने त्यसको खण्डन तपाईँको के हुन्छ?
दुईजना बसेपछि दुईजनाका कुरा हुन्छ, विचार हुन्छ, आफ्नो सोच हुन्छ। तर म तपाईँका दुईटै कुरा खारेज गर्छु। एउटा त पार्टीका सबै मान्छे युद्धमा गएका थिएन,
तपाईँ पनि जान्नुभएको होइन, तपाईँ नजानेमा पर्नुहुन्छ।
म त होइन, म नजानेमा गएको होइन।
हो
त्यसपछि त्यो तत्कालीन समयको उमर फ्याक्टर, तपाईँको ती सबैको चेतनाको हिसाबले, काहीँ आवश्यकका हिसाबले, आफ्नो पारिवारिक हिसाबले गए पनि एउटा समय आएर अलिकति म चाहिँ लाग्नु पर्यो भनेपछि लाग्न पाउने एउटा सिस्टम हो होइन। कुनै पनि अब प्रोफेसनले हामी जन्मिँदै चाहिँ म यहाँ आएर बस्छु भनेर त हिँडे होइन, त्यो एउटा पाटो। दोस्रो पाटो आर्थिक हिसाबले भन्ने हो भने आज पनि म एउटा स्वरोजगार हुँ होइन। आर्थिक या यतिको यो विदेशमा भएको मान्छे यसले गर्छ भनेर होइन। मेरो लगातार म गैर नेपाली सङ्घमा हुँदा पनि म पोलिटिकली माओवादी हुँ भन्ने कुरो सबैलाई थाहा भएको, तर म कुनै पार्टीको मेनिफेस्टो भनौँ न या माइनोट लगाएर फेरि यो नितान्त गैर राजनीतिक संस्थामा हाल्नु हुँदैन भनेर त्यहाँ कहिले नगरेको मेरा उदाहरणहरू तपाईँले खोज्नुहुन्छ। त्यो हुँदाखेरि पार्टीले मेरो कन्टिन्यू सम्पर्क विभिन्न यहाँ हाम्रो प्रवासमा नि त्यही त्यही ब्याकग्राउन्डका साथीहरू, युद्ध गरेका साथीहरू यहाँ भएको हुनाले उहाँहरूसँगको सङ्गठित गर्दै जाने हिसाबले एउटा चाहिँ समाजमा एउटा भिजेको हिसाबले आवश्यकता छ पार्टीलाई भन्ने एउटा हिसाबले, दोस्रो हिसाबले चाहिँ तपाईँको आज मैले त हाम्रो विशेष महाधिवेशन त्यहीँ भनेको थिएँ, टेलिभिजन चाहिँ नेपालमा छ, रिमोट बाहिर छ अहिले। झन्डै म अहिले भन्छु 60 लाख घरधुरी होला नि, 57, 56 57 लाख घरधुरी भन्ने मैले 2-3 वर्षको अगाडिको डाटा आँकडामा हेरेको थिएँ। तपाईँ काहीँ न काहीँ कतैबाट एक घरधुरीको एकजना मान्छे कुनै न कुनै तरिकाले विदेश नगएको छैन भने अब नेपालको राजनीति साँच्चै भन्नुहुन्छ प्रवासमा भएका मान्छेहरूले नै कन्ट्रोल गर्छ। तपाईँ कन्ट्रोल भनौँ या यसलाई फरक पार्छ भनौँ या यसले पोलराइजेस गर्छ भन्नु, मोटिभेट गर्छ भनौँ, त्यता लान्छ।
प्रायोजन गर्छ पनि भनौँ।
यी सबै कुराका हिसाबले र यो प्रवासमा यहाँ पनि काम थियो, त्यहाँभन्दा धेरै गर्ने काम थियो। दुःख परेका मान्छे अङ्गभङ्ग हुने, मृत्यु हुने, आएर विभिन्न समस्यामा पर्ने, तिनीहरूका लागि अब जस्तो सामाजिक सुरक्षा भन्ने एउटा भोकल भएर 12 वर्ष लगातार काम गर्दै हिँडेको यतिको मान्छे पोलिटिकली चाहिँ पार्टीलाई चाहिन्छ भनेर गरेको। नितान्त न मेरो चाप्लुसी गर्ने बानी छ, न म गएर कसैलाई रिझाउन सक्छु। के छ बजारमा, के छ समाजमा, त्यो मेरो आफ्नो बोली हो।
अब राजनीति नेपाल गएर गर्ने कि विदेशमै बसेर म केन्द्रीय सदस्य हुँ मात्रै भन्ने त?
हाम्रो अब विदेशमै पनि अब अर्काको देशमा हामी यहाँ सङ्गठन छ भन्न त त्यो हुँदैन हाम्रो देशको हिसाबले, अर्काको देशको हिसाबले। तर आन्तरिक रूपमा जुन साङ्गठनिक कामहरू भएका छन् विदेशबाटै धेरै पनि भएका छन्, हुन्छन् पनि। त्योभन्दा पनि अब एउटा उमेरले पनि 50 पुगेको मान्छे सानातिना जे जे मेरा यहाँ चल्ने चलाउने कुराहरू छन् यिनी पनि व्यवस्था गरेर अब आधी उधी नेपाल आधी उधी यता, यता नि चाहियो उता नि चाहियो र प्रायः मेरो फोकस चाहिँ अब नेपालतिरै हुन्छ। म जिल्ला केन्द्रित अब चाहिँ देश केन्द्रित भएरै चाहिँ मेरो आफ्नो क्षमता, क्यापेबिलिटी र क्रेडिबिलिटीको हिसाबले कन्ट्रिब्युसन राष्ट्रको लागि र पार्टीको लागि गर्ने हो नेपाल।
ओके विकल सर, जस्तो तपाईँ एभिएसन पढाउनुहुन्छ, त्यो पनि रिस्क म्यानेजमेन्ट पढाउनुहुन्छ, am I right?
हजुर, त्यो एउटा पार्ट हो पढाउने मध्येको, एउटा सेफ्टी इन्स्ट्रक्टर हो खासमा, त्यसको एउटा सानो पार्ट हो रहेछ।
रिस्क म्यानेजमेन्ट पढाउनुहुन्छ, एउटा पार्ट हो सेफ्टी, अझ सेफ्टी इन्स्ट्रक्टर। म तपाईँसँग अहिले यस्तो समयमा इन्टरभ्यू गरिरहेको छु, अन्तर्वार्ता गरिरहेको छु कि नेपालमा गए बितेका केही समयलाई यसो निहाल्ने हो भने निकै भयावह भयावह विमान दुर्घटनाहरू भइरहेका छन्। ती दुर्घटनाहरू चाहिँ कसरी भए, के कारणले गर्दा भए भनेर अनुभवी पाइलटहरूले दिएका अन्तर्वार्ताहरूका कुरा सुन्ने हो भने निकै डर लाग्दछ। केही समय अगाडि अडियो पनि सार्वजनिक भएको थियो। त्यो अडियो सुन्दा त झन् झन् भयावह स्थिति सिर्जना भएको छ। What is safety and what is risk management in aviation? यसमा हामीले कहाँनिर चुकिरहेका छौँ कि प्रत्येक महिना जस्तो, प्रत्येक वर्ष जस्तो हामी सञ्चारकर्मीहरूले मनमा गाँठो पारेर, मुटुमा गाँठो पारेर विमान दुर्घटनाको समाचार दर्शक सामु पुर्याउनु पर्ने।
ल, thank you for the question. यो विषयमा के छ भने अब बोल्यो भने पुरै सेसनै जान्छ यसमा, एकदमै ब्रोडर एस्पेक्टको कुरा उठाउनु भयो तपाईँले। तर यसमा मेरा केही रिसर्चहरू पब्लिस छन् होइन, एकदमै सेफ्टी इन नेपलिज स्काई भनेर मेरो ओमान यो वर्ल्डको एउटा राम्रो रेपुटेड सेफ्टी जर्नलमा पब्लिस भएको रिसर्च, मैले धेरैवटा एक्सिडेन्ट इन्भेस्टिगेसनको एनालाइसिस कस्ता खालका इन्भेस्टिगेसन गर्छन् नेपालमा भनेर त्यसको एनालाइसिस, रिपोर्ट एनालाइसिस पनि गरेर पब्लिस गरेको छु। म धेरै अहिले यो विषयमा च्यानलतिर पनि बोल्दिनँ, लेखेको छैन र जर्नलहरूतिर चाहिँ मेरो रिसर्च पब्लिस छ। हाम्रो रुट हेर्ने हो भने नेपालमा एउटा मेजर प्रब्लम के छ भने सेफ्टी ओभरसाइट फङ्सन जुन एउटा मेजर इस्युज हो र कल्चर, सेफ्टी कल्चर जुन छ नि नेपालमा चाहिँ नि कल्चर बसेको छैन होइन। अपरेटर र रेगुलेटरको डिफ्रेन्सेस छैन। एउटा एकदमै भनौँ न एउटा पोइन्ट मात्रै भन्नुपर्दा त्यसरी भनिरहेको छु, त्यो भित्र चाहिँ धेरैवटा इस्युजहरू छ, सबै गफ गर्न साध्य छैन। सो मेजर पोइन्ट चाहिँ नि के हो भने अहिले अपरेटर र रेगुलेटर एउटै भइदिएको अवस्था, सो रेगुलेटरले फङ्सन नगरेको अवस्था, रेगुलेटरले आफू एज अ सिभिल एभिएसन अथोरिटीले म मेरो काम रेगुलेट गर्ने हो भन्दा पनि ऊ कता फोकस छ भन्दा म काम गर्ने, म त एज अ अपरेटर हो, ऊ एयरपोर्ट बनाउन बिजी छ, ऊ एयरपोर्ट सञ्चालनमा बिजी छ, सो त्यता बढी फोकस भयो। उहाँहरूसँग म्यान पावर इस्यु छ, एउटा इन्सपेक्टर छैन अलिकति राम्रो खालको, जतिवटा एयरक्राफ्ट चल्छन् त्यो स्पेसलाइज्ड इन्सपेक्टर हो भनौँ न, त्यहाँ हामीले कुनै पोलिसी इम्पोज गर्नलाई, इन्फोर्स गर्नलाई त पुलिस हुनु पऱ्यो नि त, चेक गर्ने मेकानिजम हुनु पऱ्यो, चेक गर्ने म्यान पावरै छैन क्या। सिभिल एभिएसन अथोरिटीमा तपाईँले आजको दिनमा गएर पनि हेर्नुभयो भने हामीसँग जतिवटा जहाज छ त्यो जहाज अनुसारको स्पेसलाइज्ड इन्स्ट्रक्टर हुनुपर्छ, के अरे इन्सपेक्टर हुनुपर्छ, छैन, म्यान पावर छँदै छैन। त्यसका डिफ्रेन्ट इस्युजहरू छन्। सो ओभरअल भन्दा
मेन पावरहरू यसरी ओमनतिर आएर बसेका छन्।
ओमानतिर आएर बसेका छन् भन्दा पनि देशले एक्ज्याक्टली हो, म खोलेरै भन्न सक्छु, म सिभिल एभिएसन अथोरिटीमा मलाई जागिरको अप्सन पनि आएको, तर जुन लेभलका स्यालेरी उहाँहरूको ऊ छ त्यसमा बस्नै सकिँदैन, एउटा परिवार पाल्न सकिँदैन। सो त्यो लेभलमा त्यो इस्युजमा नजाउँ। तर कस्तो छ भने रेगुलेटरले पाएको जिम्मेवारी एज अ रेगुलेटर अप्नाएको छैन।
विकल सर, एकदमै एकदमै गम्भीर कुरा यहाँले गरिरहनु भएको छ। यो चाहिँ फेरि मैले डिबी सरलाई सोध्दैछु है, तपाईँको साइडमा बसेको एउटा देशको दक्ष जनशक्ति पाइलट तपाईँकै छेउमा बसेर भनिरहेको छ, एकजना एउटा जिम्मेवार केन्द्रीय सदस्यको छेउमा बसेर भनिरहेको छ, मलाई मेरो देशले पाल्नै सक्दैन, मलाई मेरो देशले दिने तलबले म मेरो परिवारै पाल्न सक्दिनँ, त्यो देशमा किन फर्केर जाने, मलाई यहीँ ठिक छ भनेर भनिरहेछ। यो तपाईँलाई जति प्रहार त अरू कसैलाई होइन होला, तपाईँ सच्चा राजनीतिज्ञ हो भने।
यसमा त्यसो भन्दै गर्दा बिचमा अलिकति थोरै एड गरेँ।
अब त्यहाँ बसिराख्नु भएका मान्छेहरूलाई फेरि यो पनि फिल होला, होइन हामी त बसेका छौँ, कसरी हुन्छ पाल्न नसक्ने भन्ने कुराहरू। That's a different story सबैको। अब म धेरै विदेशमा बसेको मान्छे, त्यहाँ फ्यामिली लिएर बस्दाखेरिको इस्युजहरू मेरो पर्सनल नितान्त आफ्नो इस्युज मात्रै भनेको।
ठिक छ, ओके।
विभिन्न कारणवश धेरै कुराहरू हुन सकेका छैनन्। पार्टीहरूका आफ्नो मेनिफेस्टो छन्, उनीहरूका आफ्ना भिजन छन्, त्यो लिएर गएर कम्प्लिटली 5 वर्ष कुनै सरकार चल्न सकेको छैन। त्यो मात्रै होइन, असक्षमता होलान्। म त अझै पनि भन्छु नि, यो 60-80 वर्षको अवधिमा हेर्ने हो भने तपाईँको आन्दोलन, युद्ध, आन्दोलन, युद्ध सबैले हामीहरू खासै भन्ने हो भने त हामीहरू सधैँ नै प्रतिपक्षी मेन्टालिटीका नेपाली भएका छौँ। समग्र कुराले एफेक्ट गर्छ यसको लागि। तपाईँको सिर्फ स्किल मेन पावरहरू देशमा टिकाउन सकिएन भन्ने मात्रै छैन, तपाईँको अरू धेरै एस्पेक्टहरूले काम गर्छन्। यो सबै मिलेर गर्नुपर्छ। हामीले तपाईँ जस्तो मिडियाहरूले यस्ता कुरा उजागर गर्ने, के भन्छ अरे, एउटा क्वालिफाइड स्किल भएका मानिसहरूले आफ्नो इनपुट दिने।
देश चलाउँछु भन्नेहरू नै विदेशबाट देश फर्कन सकिरहेका छैनन्, डिबी छेत्रीहरू फर्कन सकेका छैनन्, विकल झाहरू कसरी फर्कने?
अब
तपाईँ आफै ओमन कुरेर बसिरहनु भएको छ होइन? अब स्किल्ड मेन पावरहरू कसरी फर्कने?
दुईवटा, अब यो कतिपय कुरा भन्दाखेरि चाहिँ आफू पन्छिने कुरो गर भने जस्तो हुन्छ। एउटा आजको सेन्चुरी, आजको दिनमा के भइदिएको छ भन्नुहुन्छ भन्दा, जस्तै सुकै तपाईँले नेपालमा एउटा सर्भाइभलै भए पनि एकचोटि त म विदेश जान्छु, किन भन्दा म त्यहाँ गएर सिप सिकेर आउँछु, थोरै पैसा धेरै लिएर आउँछु, मेरो साथी पनि गएको छ, इन्करेजमेन्ट छ, त्यो एउटा फ्याक्टर भयो। दोस्रो फ्याक्टर तपाईँले भने जस्तो यो समग्र हाम्रो सिस्टम र हामी सबैलाई, म एउटा सोसल पोलिटिकल गर्ने मान्छे हो, सोसल पोलिटिक्स पनि आवश्यक छ देशमा, र हामी जस्तै पोलिटिकल पार्टीमा भएका कार्यकर्ता या नेताहरूलाई पनि यो व्यङ्ग्य नै होला, कुनै पनि पेसाको जागिरले जुन आजको व्यवस्थित ढङ्गले बसेका छन् त्यो पुगेको छैन है। त्यही भएर हाम्रो देशमा भ्रष्टाचार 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 भनिएको होला। जब देशले तपाईँको स्किल, उसको क्यापेबिलिटी र क्रेडिबिलिटी अनुसारको चाहिँ तपाईँको फेसिलिटी दिन सक्छ, त्यो बेलामा भ्रष्टाचारहरू कम हुन्छन्। त्यही भएर मैले अघि नै भनेपछि अन्डर डेभलपमेन्टबाट डेभलपिङ कन्ट्रीमा त्यो पनि पुस गरेर थिचथाच पारेर ढकेलिएको ठाउँ पुगेको देश हो। धेरै कुराहरूको तिथि मिति सबै सुधार्नुपर्नेछ होइन। त्यही भएर यी कुराहरूलाई नेगेटिभिटी गर्नुभन्दा नि अब हाम्रा साथीहरू फर्किने वातावरण सिर्जना चाहिँ गर्नुपर्छ। एकचोटि उहाँहरूले नि अनुभव पनि गरिसक्नुभयो, अब उहाँहरू व्यवसाय भएर नि फर्किन सक्ने अवस्थामा पुग्नु भएको छ कतिपय मान्छेहरू।
जीवी सर, अब तपाईँहरू नेपाल फर्कनुहुन्छ कि म पनि विदेश जाउँ? मैले यो डिबी छेत्रीलाई प्रश्न गरेको होइन। यो 10 वर्ष जनयुद्ध गरेर एकदमै देशको परिवर्तन, देशमा राजनीतिक कायापलट गर्छु भनेर आएको एउटा जिम्मेवार राजनीतिक दल जसको अहिले संसदमा 32 सिट छ, जसको केन्द्रीय सदस्यलाई यो प्रश्न गरेको, तपाईँ पनि नेपाल जानुहुन्छ कि म पनि विदेश जाउँ?
मैले बुझेँ। त म तपाईँलाई नेपाल छोडेर विदेश जानुहोस् भन्ने एडभाइस त गर्नै सक्दिनँ। पहिलो कुरा तपाईँ नेपालमा चाहिने मान्छे हो, तपाईँले गर्नुहुन्छ, गरिराख्नु भएको छ। त्यसको विभिन्न ठाउँमा तपाईँ हामी संयुक्त रूपमा गएर त के कसा कमजोरी हुन् त्यसको लागि पहल गर्नुपर्छ। एउटा पोलिटिकल पार्टीको क्याडर या नेतै भन्नु भएको हिसाबले त्यो भन्छु म। हामी फर्किन्छौँ, हामी फर्केर भनेर आजको आजै सबैलाई स्वतन्त्र फर्केर आऊ भनेर त्यो खाले वातावरण बनाइसकेको छैन।
ठिक छ, म फर्कौँ होइन त त्यसो भने म नेपालै जाउँ होइन त।
हजुर, नेपालै जानु पर्यो तपाईँ।
अब विकल सर, जस्तो भर्खर मात्रै सौर्य एयरलाइन्सको विमान एउटा दुर्घटना भयो, त्यसबाट ठुलो दक्ष जनशक्तिको क्षति भयो। पछि प्रारम्भिक प्रतिवेदन यस्तो आयो कि त्यहाँ तौल मापन गरिएन, सही ढङ्गबाट तौल मापन गरिएन, सामान राख्ने क्रममा तौल सही ढङ्गबाट राखिएन, त्यसको कारणले गर्दा प्लेन सही ढङ्गबाट उड्न सकेन। अर्को धावन मार्गको त्यो रनवे कम्प्लिट रूपमा रनवे नलिएर पहिले टेक अफ गर्यो प्रारम्भिक प्रतिवेदन। यद्यपि यो प्रतिवेदनले कम्प्लिट प्रतिवेदन आउँदाखेरि यी यसमा केही फेरबदल हुन सक्छ भनेर भनिएको छ, त्यसलाई स्वागत गरौँ। यति एयरलाइन्सको विमान दुर्घटना भएको त्यो अडियो रेकर्ड बाहिर आयो, त्यहाँ लर्नर पाइलटलाई चाहिँ त्यो टेस्टिङ गरेको छ, त्यत्रो 72जना पाइलटहरू सरी प्यासेन्जरहरू राखेर। डिबी सरले मलाई नेपाल जा भनेर भन्नुभयो। काठमाडौँ विमानस्थल झरे पछाडि म गाडीमा जाउँ कि प्लेनमा जाउँ पोखरा जानलाई?
यसो छ होइन, पोखरा जाँदा प्लेनमै जानुहोस्। वर्ल्डको पनि आजको दिनमा safest mode of transportation still aviation छ। इन्डस्ट्रीको लागि यो क्वाइट नर्मल प्र्याक्टिस हो। यो जनतामा धेरैले पुर्याएको हो, कसरी यो सिकाउने पाइलटलाई यसो गरियो। वर्ल्डमा संसारमा सबै ठाउँमा हुने प्रोसिजरै त्यही हो। त्यो उसलाई सिकाउने भएर प्लेन दुर्घटना भएको हुँदै होइन। त्यो केसमा चाहिँ नि यहाँ गलत प्रचार गरियो,
त्यो सिकाउन पनि प्यासेन्जरै राखेर उडाइन्छ,
उडाइन्छ, वर्ल्ड वाइड प्र्याक्टिस हो। किन सिकाइन्छ भने ऊ लर्नर हो, उडाइँदैन खालि प्लेन।
खाली प्लेन राखेर उडाइन्छ नि।
त्यो लेभलको पाइलट ऊ अलरेडी क्याप्टेन हो, होइन। सो त्यो प्रोसेसमा त्यो एभ्री फेजमा चाहिँ नि इन्स्ट्रक्टर छुट्टै हुन्छ, पाइलटलाई सिकाउने र सिक्ने दुइटा छुट्टा छुट्टै हुन्छ र प्यासेन्जर भएकै फ्लाइटमा उडाइन्छ। नर्मल ट्रेनिङ होइन, ऊ पाइलट बन्नलाई ट्रेन गरिएको होइन। सो त्यसरी गलत प्रचार भएको छ नेपालमा कि हो सिक्ने पाइलट, सिक्ने पाइलट होइन, ऊ अलरेडी क्याप्टेन हो जो सिक्ने। ऊ फर्दर डेभलपमेन्टको लागि, फर्दर माथि पोजिसनमा जानको लागि त्यहाँ ट्रेनिङ गरिएको हो, नर्मल प्रोसिजर। रुट कज त्यो हुँदै होइन, रुट कज डाइभर्ट गरिएको छ। उहाँहरू जुन पोलिसी फलो गरेर जुन ठाउँमा उहाँहरू पुग्नु भएको थियो त्यो अनअथोराइज अनपब्लिस्ड रुटमा चाहिँ पुग्नु भएको हो, अनपब्लिस्ड रुट चाहिँ युज गरिएको थियो, होइन। त्यहाँनिर बढी काम हुन्छ, होइन। त्यो अनपब्लिस्ड रुटमा चाहिँ नि उहाँहरू जानाले सिभिल एभिएसनले कसरी पर्मिसन दियो? अगेन म अघि नै उठाएको कुरा रेगुलेटरको इस्युज, त्यहाँभित्र अपरेटरको इस्युज हुँदै होइन, त्यो नर्मल प्र्याक्टिस हो।
ओके,
काठमाडौँमा ल्यान्ड गर्दा धेरैचोटि इच एन्ड एभ्री दिनको 100वटा फ्लाइट हुन्छ भने दिनको 50वटा फ्लाइटमा तपाईँ त्यही सिक्ने र सिकाउने नै मान्छे हुन्छ।
ठिक छ। फेरि नेपाल फर्किए पछाडि एउटा दुइटा एयरलाइन्समा फेरि जागिर खानु पर्ला, एयरलाइन्सको यो मिस्टेक हो भनेर त पाइलटहरू बोल्नै भएन, कहाँ बोल्छन् र।
होइन, म जागिर खानु पर्दैन, म नेपालमा जागिर खानु पर्दैन। त्यसको लागि एउटा कुरा ढुक्क, म नेपालमा जागिर खानु पर्दैन, त्यो स्टेजमा छु।
अब ठिक छ, अब म गैर आवासीय नेपाली यो सङ्घमा प्रवेश गरौँ। सोसल क्लब र सङ्घ, यो दुवैजना चाहिँ ओमनमा हुनुहुन्छ। सरको करिब 2 दशक ओमनमा बितिसक्यो, सरको करिब 1 दशक हुँदैछ। तपाईँहरू ओमनमा काम गर्नुहुन्छ, यो देशसँग नेपालको श्रम सम्झौता छैन। पहिलो कुरा त तपाईँहरूले कसरी काम गर्नुभएको छ यसको जवाब दिनु पर्यो, होइन? मतलब काम गर्न कति गाह्रो छ भने, किन काम गरे भने होइन, काम गर्न कति गाह्रो छ के छ भन्न खोजे। अर्को कुरा चाहिँ ओमनबाट नेपाल डाइरेक्ट फ्लाइट पनि छैन। तपाईँ गैर आवासीय सोसल क्लब ओमनको अध्यक्ष, तपाईँ गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको पूर्व उपाध्यक्ष, 11औं महाधिवेशनतिर म चुनाव लड्ने हो भनेर राम्रै बाइट साइट पनि दिनुहुन्थ्यो। तपाईँका अन्तर्वार्ताहरू पनि मैले अलिअलि पढेको पनि थिएँ त्यति बेला। चुनावका गैर आवासीय नेपाली सङ्घका नाममा राम्रै राजनीति गर्नुहुन्छ। अहिले ओमनमा नेपालीहरूको सङ्ख्या हेर्ने हो भने नेपालबाट ओमन, ओमनबाट नेपाल सिधा उडान गर्न सक्ने, त्यो बिजनेस दिन सक्ने लेभलमा नेपालीहरूको सङ्ख्या पनि यहाँ छ। ओमनबाट पनि नेपाल जानेहरूको पनि त्यो सङ्ख्या पनि बढ्दो छ, नेपालबाट ओमन आउनेहरूको सङ्ख्या पनि बढ्दो छ। अर्को ओमनमा रहेका केही नेपाली नागरिकहरू जो उनीहरू अस्वस्थ छन्, बिरामी छन्, अस्पतालमा कोमामा छन्, उनीहरूलाई सुताएर नेपाल लिएर जाने हो भने ट्रान्जिट पर्छ, त्यस कारणले गर्दा असम्भव छ भनेर एम्बेसी जवाफ दिन्छ। यस्तो खालको जवाफहरू हामीले सुनिरहेका छौँ। तपाईँहरू अभियन्ताका नाममा चाहिँ निर्वाचनका बेलामा यसो भोट माग्ने मात्रै गर्नुहुन्छ कि जनताका लागि काम पनि गर्नुहुन्छ?
हामी दुईवटा काम गर्छौँ, निर्वाचनको बेला भोट पनि माग्छौँ, हाम्रो रिसोर्सेस, क्यापासिटी, क्यापेबिलिटी र हामीले जाने बुझेका र गर्नुपर्ने ठाउँमा यो जनताका ग्रासरुटका मानिसहरूका सबैका समस्यामा काम पनि गर्छौँ। त्यसलाई हामी के गर्छौँ भन्दा हामीले देखेका प्रब्लम समस्याहरू हाम्रो पहिला यहाँ दूतावाससँग, त्यसपछि नेपाल सरकारको जुनसुकै सम्बन्धित निकाय, सम्बन्धित मन्त्रालय मन्त्रीहरूसँग पनि हामी छलफल गर्छौँ, उहाँ पनि पुर्याउँछौँ, हामी कन्ट्रिब्युसन गरेर उद्धार गर्छौँ। हामी भएका पोलिसी लेभलमा नि विभिन्न ठाउँमा अहिलेसम्म हामीले धेरै कुराहरूमा सुधार पनि गरेका छौँ। मैले अघि नै पनि तपाईँलाई भने, कुनै पनि कुरा यो एउटा सामाजिक अभियानले या कसैले गरेर मात्रै पनि होइन। हाम्रो आज पनि डिप्लोमेटिक रिलेसनमा ओमानमा राजदूतावास छ हाम्रो, त्यो पनि हाम्रा चाहिँ लेबर सेन्डिङ कन्ट्रीको भएको हुनाले हाम्रो आवश्यकता भएर आज पनि नेपालमा दूतावास छैन। पहिलो कुरो तपाईँले हेर्नुभयो भने युएईदेखि लिएर जोर्डानमा होलान् अलिक कम्प्लिट खाले हाम्रा श्रम सम्झौता नभए विभिन्न देशमा काहीँ भएकै छैन, काहीँ त्यसको आवधिक पुनरावलोकन हुन्छ, के हुन्छ, त्यसको करेक्सन हुन्छ, त्यसको अपग्रेसन हुन्छ, त्यो पनि भएको छैन। अब हर कुरामा सिर्फ राष्ट्रले सरकारले गरेन भन्नेतिर नै हामी जाँदैनौँ। विभिन्न कारणले होलान् या इच्छा शक्ति या कङ्क्रिट समस्याहरू पत्ता नलाग्नु या सुझावहरूलाई त्यति नएडप्ट गर्नाले होला, होइन भने मेरो जनता त्यहाँ आउँछ तिम्रो देशमा, म चाहिँ तिमीसँग मेरो कन्डिसनमा श्रम सम्झौता नगरी पठाउँदैन भन्ने के हिम्मत गर्नु पर्यो नेपाल सरकारले। यो कुराहरू हामीले लिखित जाने विभिन्न समयमा गर्ने र उहाँहरूका प्रमिसहरू नै आउने हुन्छ। त्यही भएर तपाईँले भने जस्तो त्यो पाटो हामीले सक्दो सकेको गरेकै छौँ र आजसम्म तपाईँहरूले इतिहास हेर्नुभयो भने पनि हामीले गरेका छौँ। यसमा म प्राउडका साथ भन्छु, सानै देश थोरै जनसङ्ख्या हुँदादेखि आजसम्म पनि ओमानले प्राउड गर्ने हिसाबले नै कन्ट्रिब्युसन गरेको छ। 2013 भन्दा अगाडि राजदूतावास नआउँदाखेरि पनि ती पासपोर्टदेखिको लिएर सबै समस्या हामीले हल गरेका हौँ। अब आयो एरोप्लेन, कि हाम्रो राष्ट्रिय ध्वजवाहक जहाज आइदिनु पर्यो, गइदिनु पर्यो, होइन भने विभिन्न कमर्सियल एक्टिभिटी गर्ने, व्यवसाय गर्ने मान्छेले उनीहरूको व्यवसाय हेर्छ। अब कस्तो भयो भन्दा कोरोना पछि I don't know other factors होइन, कोरोना पछिका विभिन्न एयरलाइन्सहरूमा डाउन साइज गर्ने गरेपछि नभए पहिला ओमान एयरकै चाहिँ दुईवटा प्लेन जान्थ्यो, पहिले हप्तामा 3, 4, 5वटा प्लेन जान्थ्यो, त्यसपछि गएर एयर अरेबियाको प्लेन जान्थ्यो, क्या सरी सलाम एयर जान्थ्यो, गइरहेका थिए। सर्टेनली यो बिचमा आएर न उहाँहरूका प्लेनको चाहिँ समस्या भयो, न हाम्रो मैले सुन्ने अनुसार त्यहाँ ग्राउन्ड ह्यान्डलिङ के के चार्जेसहरू पनि कुराहरू छन्, यी धेरै कुराहरू छन्। हाम्रो काम चाहिँ के हो भन्दा हाम्रो सरकारसँग गएर हाम्रो जनताले दुःख पाएका छन्, यो कारणले चाहिँ आउन सकेका छैन भन्ने, दूतावासलाई झकझक्याउने र नेपाल सरकारसँग भन्ने, पुसअप गर्ने, फलोअप गर्ने, नउन्जेल काम गर्ने हो। हामी त्यसमा लागेका छौँ। विभिन्न फ्याक्टर छन् यो विषयमा यो भयो।
थोरै एड गर्नु
अब तपाईँको यसै विषयमा मैले समग्रमा लिएर जाउँ भने विदेश हिँडेको एउटा नागरिक, चाहे त्यो कुनै पोलिटिकल पार्टीले विश्वास गरेर दिएको पदमा होला या कुनै सामाजिक अभियान भएर चुनाव लडेर आएको होला, उसको हुनुपर्ने त 80देखि 85-90% समय त परिवार, बिजनेस, व्यवसाय, बचेको समय र बचेको आफ्नो रिसोर्सले गर्ने हो। र त्यो हिसाबले प्रवासमा भएका सङ्घ संस्था सबैले काम गरेका छन्। यति चाहिँ नेपालको सरकारले असाइन गरेर पठाएका कर्मचारीभन्दा चाहिँ व्यवस्थित र अलि धेरै नै काम गरेका छन्। यो भन्दाखेरि कता कता झस्का पर्ला, I don't mind, कुरा चाहिँ त्यो हो।
केही समय अगाडि गैर आवासीय सोसल क्लबको फेसबुक पेजमा एउटा अपडेट आयो। गैर आवासीय सोसल क्लब ओमानका अध्यक्ष नेपाल जानुभयो र ओमानदेखि नेपाल र नेपालदेखि ओमान डाइरेक्ट उडानका लागि लबिङ गर्नुभयो भन्ने कुरा आयो। तपाईँले धन्यवादका कमेन्टहरू ट्याक्क पाउनुभयो। कति प्रचारबाजी तपाईँहरू रिजल्ट आएपछि हाले हुन्न?
होइन, यस्तो थियो, रिजल्ट आएपछि हाल्न त हुन्थ्यो, तर यहाँको लागि यहाँको पब्लिकमा एटलिस्ट होइन, हामीले ट्राई गर्ने, हामीले बिजनेस गर्ने होइन, यहाँ एयरलाइन्सलाई अपरेट गर्नुहोस् है, हाम्रो आफ्नो काम हो। हाम्रो काम के हो भने झकझक्याउनु। र त्यसमाथि पनि म आफै त्यही इन्डस्ट्रीको भएको हुनाले ओमानको पनि हरेक दुईवटा एयरलाइन्स जुन मेजर एयरलाइन्स छन्, ओमान एयर, सलाम एयर, दुईवटा अपरेटर छन् यहाँ। नेपालमा हिमालयन एयरलाइन्स र काठमाडौँ नेपाल एयरलाइन्स दुईवटा इन्टरनेसनल अपरेटर छन्। सो यी सबै चारवटै अपरेटरमा हामीले गएर रिक्वेस्ट के बेसिसमा भन्दाखेरि यहाँको क्याचमेन्ट एरिया एनालाइसिस भन्छ, जुन कि हामीले यो एरियाबाट फ्लाइ गर्दाखेरि कतिको पपुलेसनले डाइरेक्ट पाउँछ, फेसिलिटी पाउँछ, कतिको पपुलेसनमा इम्प्याक्ट पार्छ भन्ने कुराको पूर्ण एनालाइसिस सहितको हामीले रिक्वेस्ट गऱ्यौँ होइन। सो किनभने एयरलाइन्सले गरौँला, उसको रिसर्च एन्ड डेभलपमेन्ट टिमले गर्ला नगर्ला भन्नुभन्दा हामी आफैले, म आफै त्यो इन्डस्ट्रीको भएको हुनाले रिसर्च, बेसिक रिसर्च गरेर एनालाइसिस गरेर ल है यतिको पपुलेसन छ यो ठाउँमा, एउटा एटलिस्ट विकको दुईवटा फ्लाइट फिजेबल छ है भन्ने रिक्वेस्ट चाहिँ गरिएको छ। धेरै छिटो चाँडो होला भन्ने आश्वासन सबै ठाउँबाट पाएका छौँ हामीले।
तपाईँले भने जस्तो यहाँ एकदमै रेगुलर फ्लाइट हुने प्रोभाबिलिटी छैन। एकदमै अनेस्ट आन्सर भन्दा दिनको एउटा फ्लाइट गरेर एयरलाइन्स चल्दैन।
ओके, चल्दैन,
सो त्यो एउटा मेजर इस्यु छ एयरलाइन्स डाइरेक्ट फ्लाइट नगर्नुको, होइन। त्यसमा हामी छौँ, 20,000 मान्छे छौँ, मेजर मान्छे सलालामा हुनुहुन्छ, सलालाको मान्छे यो एरियामा पर्नुहुन्न, सलालाको मान्छे डेफिनेटली पनि उहाँहरू एयर अरेबिया भएर जानुहुन्छ या कतार भएर जानुहुन्छ, उहाँ मस्कट भएर जान
चाहनु
चाहनु होइन। त्यो सबै कुरा मिल्नु पऱ्यो नि त, कनेक्टिभिटी मिल्नु पऱ्यो, त्यो फिजिबल हुँदैन।
जस्तो मस्कटबाट सलाला करिब 1100 किलोमिटर छ, टाढा छ।
एक्ज्याक्ट। सो त्यो धेरै कुराहरू छन्, यसलाई चाहिँ नि धेरै पब्लिकको माग छ यो विषयमा। त्यो हिसाबले हामीले हाम्रो काम गऱ्यौँ, पोजिटिभ रिजल्ट आएको छ है भनेर हामीले एउटा नर्मल अपडेट गऱ्यौँ।
हस्, अब अन्तिम अन्तिम प्रश्न एक एकवटा राख्छु, त्यसपछि अन्तर्वार्ता सकौँ।
एकदम
डिबी छेत्री सर, तपाईँलाई पछिल्लो समयमा गैर आवासीय नेपाली सङ्घको पूर्व उपाध्यक्ष भनेर भन्दा पनि, माओवादी केन्द्रको केन्द्रीय सदस्य भनेर भन्दा पनि धेरै जसो यो मिडल इस्टका वैदेशिक रोजगारीमा आएका नागरिकहरूका लागि सामाजिक सुरक्षा कोषमा आबद्ध गराउनुपर्छ भनेर लाग्नुभएका अभियन्ता भनेर धेरैले चिन्नु हुँदो रहेछ। मैले ओमनमा आएर बुझ्दाखेरि, तपाईँको बारेमा बुझ्दाखेरि सुनेको बुझेको कुरा चाहिँ यो हो। यसका लागि त यो अभियानमा तपाईँ लाग्नुभएको अथवा यो सामाजिक सुरक्षा कोषमा आबद्ध गराउनु पर्दछ भनेर यो प्रावधान ल्याउने क्रममै यहाँ पनि एउटा केही महत्त्वपूर्ण सूत्रधारहरूमध्ये तपाईँ एउटा दरिलो खम्बा भएर काम गर्नुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तर प्रश्न चाहिँ के पनि गर्दा रहेछन् भन्दा, डिबी छेत्री माओवादीका केन्द्रीय सदस्य हुन्, उनी नेपाल जान्छु नेपाल जान्छु नेपाल जान्छु भनेर भनिरहेछन्, तर गइरहेको छैनन्। फेरि मिडल इस्टमा बसेर तपाईँहरू सबै सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुहोस् आबद्ध हुनुहोस्, यसको फाइदा छन् भनेर धेरै भनिरहेछन्। सरकारले दिने सुविधा जनतालाई दिएर आफूले क्रेडिट लिएर नेपाल फर्किएर चुनाव लडेर जित्ने मोडमा डिबी छेत्री लागिरहेछन् भनेर आरोप पनि लगाउँदो रहेछ।
म कुनै यो अर्थशास्त्री होइन, म यो सम्बन्धीको विज्ञ पनि होइन। म यो देशमा एउटा साधारण कामदारको रूपले छिरेर यहाँ अलिकति त्योभन्दा प्रोफेसनल भएर यो देशमा छिरेको मान्छे। म यहाँ आउँदा नेपालीहरूको मृत्यु भएको मान्छेको लास पठाउनु पर्ने, मुद्दा हालेर त्यो चाहिँ क्षतिपूर्ति बेहोराउनु पर्ने त्यो पनि थिएन। कतिपय लास यतै अड्केर बस्ने सिस्टम पनि थियो र त्यो उसले मृत्यु पश्चात पाउनु पर्ने, उसको परिवारले पाउनु पनि यहाँ धेरै गाह्रो थियो। त्यति बेलादेखि सङ्घर्ष गरेको एउटा पाटो। दोस्रो पाटो, यहाँ एम्बेसी थिएन, एउटा डकुमेन्ट एटेस्टेसन गर्नु पर्यो भने, एउटा चाहिँ तपाईँको पासपोर्ट बनाउनु पर्यो भने पासपोर्ट बनाउन लाग्ने खर्चको 4 गुणा धेरै लाएर कुरियर गरेर साउदी पठाएर तपाईँको काम गर्नुपर्ने त्यो अवस्था भिजेर आएको मान्छे। म बुझेर, धेरै बुझेर या म राजनीति गर्छु भनेर या मेरो चाहिँ कुनै भविष्य छ यसमा भनेर या लागेको होइन। म तपाईँलाई भन्छु एउटा दुईवटा इक्जाम्पल, म अहिले नाम लिन जान्दिनँ, तर पनि एउटा सुदूरपश्चिमका साथी जब उहाँलाई सुगर भएर, अरू ब्याकग्राउन्डमा म जान चाहन्न, जब उहाँलाई सुगर भएर चाहिँ भइराखेको रहेछ र उहाँलाई कोही घाउचोट लागेपछि विषय नहुनु र खुट्टा काटेर पठाएपछि म यस्ता 3-4वटा इन्सिडेन्ट गरेपछि होइन, प्रवासमा हिँडेका नेपालीलाई अब सामाजिक सुरक्षा चाहिन्छ भनेर त्यहाँबाट सुरु गरेको। त्यति बेलासम्म मेरो यो ठ्याक्कै पोलिटिक्समा यो लेभलको पोलिटिक्समा पुग्ला भन्ने पनि थिएन। म प्रवासमै थिएँ, म यही सामाजिक काममा थिएँ, राजनीति गर्थेँ, तर त्यो लेभलको थिएन तपाईँले अहिले भन्दा त्यो। दोस्रो कुरो, यो एजेन्डा सबैले मन पराइदिएर म कुनै आर्थिक रूपले या कुनै म पोलिटिकल पार्टीको पावरले म चुनावहरू सबै चुनाव जितेर आएको होइन, मलाई जनताले माया गरेको यो हाम्रो रियल मुद्दा हो भनेर। दोस्रो पाटो त्यो भयो। तेस्रो पाटो, मलाई काहीँ न काहीँ लाग्थ्यो त्यो सबै कुरा त मैले नि पढेको अध्ययन गरेको होइन, तर के लाग्थ्यो भन्दा नि हामी 70-75 करोड रुपियाँ चाहिँ ऋण लिन जाने, अनुदान चाहिँ साइन गर्न जाने, ब्याजमा ऋण ल्यायो भनेर हिँड्दै गर्दा यो विदेशमा भएको नेपाली हजार हजार रुपियाँ उठायो भने पनि भनौँ न, कन्ट्रिब्युसन गर्यो, योगदानमा आधारित सुरक्षामा लगायो भने त तपाईँको अरबौँ रुपियाँ जम्मा हुन्छ, 48 अर्ब 60 अर्ब हुन्छ भन्ने त्यति बेलाको क्यालकुलेसन लिएर हिँडेको मान्छे। समग्रमा राष्ट्र निर्माण गर्न हाम्रो पनि कन्ट्रिब्युसन काहीँ हुन्छ। विदेश आएको नेपाली भोलि यहाँबाट फिर्ता गएपछि उहाँको या म जीवी छेत्री सिन्धुलीबाट आएँ, मलाई सोधेर मृत्यु हुँदैन, म सोधेर अङ्गभङ्ग हुँदैन थिएँ, मेरा छोराछोरी पढाउन हालेको छु, उहाँलाई कसरी चाहिँ भोलि म मृत्यु भयो भने कसले हेरिदिन्छ? यी सबै पीडा, यी सबै तपाईँको एउटा चाहिँ ग्राउन्ड जिरोमा बसेर भोगेका पीडा, अरू अरू देशका प्र्याक्टिस हेरेर यसलाई अगाडि बढाएर निरन्तर 12 वर्षसम्म नभए वैदेशिक रोजगारलाई भन्ने थिएन, प्रवासी कामदारहरूलाई भन्ने थिएन, असङ्गठित क्षेत्रको थिएन। यसमा हामी कन्ट्रिब्युसन गराएर अब माओवादी नै पार्टीको नेता भनेपछि कृष्णबहादुर महरा अर्थमन्त्री हुँदा हामीले लगेर मेम्बर अफ पार्लियामेन्टबाट संशोधन गराएर बल्ल यसको सञ्चय कोषको त्यो पनि सुझावले। त्यसपछि आएर जनार्दन शर्मा अर्थमन्त्री हुँदा यसलाई चाहिँ सञ्चय कोषबाट चाहिँ लगाउनु सुरु गर्नु पर्यो, त हाम्रो सामाजिक सुरक्षा तयारी छैन भनेर सुरु गर्न लाग्दाखेरि फेरि यता सामाजिक सुरक्षाले गर्ने भनेर अहिले सामाजिक सुरक्षा लगेर लगाइएको हो। प्रचण्ड प्रधानमन्त्री हुँदै सुरु गरेको 76मा भनेर हिजो पनि कसैले भन्दै हुनुहुन्थ्यो हाम्रो सामाजिक सुरक्षा, र यसको अन्तिम उद्घाटन गरेर लागू गर्ने पहिलो कार्ड वितरण गर्ने पनि प्रचण्डको पालामा भएको हो। तसर्थ म के भन्छु भन्दा नि काहीँ राजनीति स्वार्थ होला त्यो होइन, यसमा यति यति यो कुराहरूले राजनीति स्वार्थ लिनु छैन मलाई। आम क्यापेबल इनफ, म गएँ भने त्यहाँ भएका जनताहरूको समस्या र त्यसको समाधान गराउनुपर्छ र गर्ने एजेन्डै लिएर चुनाव जित्छु, जित्नु पऱ्यो भने। तर म जहाँ रहौँला तर म मेरो वर्ग भनेको वैदेशिक रोजगारमा हिँडेका साथीहरू हुन्, मेरो जात धर्म भनेको यहाँ हिँडेका साथीभाइ हुन्। म पनि दुधले धोएको मान्छे नहुला, एउटा व्यक्ति हुँ, इन्सान हुँ, गलत होला, तर मैले गर्ने काम यो पहिला वैदेशिक रोजगारमा हिँडेका मेरो वर्ग र जातलाई हुन्छ, त्यही गरेको हुँ। धन्यवाद।
विकल सर, यो पनि अन्तिम प्रश्न हो तपाईँलाई। नेपालमा गएर मलाई जागिर खानु छैन, जागिर खानु पर्दैन भन्ने स्टेटमेन्ट त तपाईँले दिइसक्नुभयो। अब तपाईँको यो देशमा ओमनमा तपाईँको अर्निङ, तपाईँको अर्थोपार्जन हेर्ने हो भने तपाईँलाई एउटा लग्जरियस लाइफ जिउनका लागि अथवा त्यसको त्यो सोसियल फ्रेम पनि तपाईँले प्राप्त गर्नका लागि तपाईँ राम्रै पेसामा हुनुहुन्छ, त्यो पेसाबाट पनि तपाईँले सामाजिक प्रतिष्ठा प्राप्त गर्न सक्नुहुन्छ। तर तपाईँ यहाँनिर गैर आवासीय सोसियल क्लब भन्ने यो संस्थासँग जोडिएर तपाईँ अध्यक्ष बन्नुभएको छ। मलाई शङ्का छ, यो लोकतन्त्रमा उहाँले लडेर ल्याएको लोकतन्त्रमा प्राप्त भएको बेनिफिट अफ डाउट मलाई यहाँनिर प्रयोग गर्न दिनुहोस्।
एकदम
केही समय पछाडि विकल झालाई पनि कुनै एउटा राजनैतिक दलको केन्द्रीय सदस्य भनेर सुन्ने गरी तपाईँले कुनै राजनीतिक दलको केन्द्रमा हान्दै त हुनुहुन्न, र तपाईँ जागिर खानु पर्दैन नेपाल गएर भनेर भन्नुको अर्थ के तपाईँ अब नेपाल फर्केर राजनीति गर्दै हुनुहुन्छ?
जागिर खानु पर्दैन भन्ने कुन सेन्समा भनेको तपाईँले त्यहाँको एयरलाइन्सलाई रिजाउनलाई भन्नुभएको थियो, त्यो सेन्समा मैले म जागिर खानु पर्दैन त्यसरी रिजाउनु पर्ने अवस्थामा चाहिँ नै छैन मेरो।
ए, रिजाएर जागिर खानु पर्दैन भन्नु,
एक्ज्याक्टली रिजाएर जागिर खानु पर्दैन, त्यो जागिरकै लागि म कसैलाई चाप्लुसी लगाएर बस्नु पर्ने अवस्था छैन। किनभने हामी आज यत्रो वर्ष बाहिर बसेर एक्सपिरियन्स भइसकेपछि हामी नेपालै गएर जागिर खानलाई कसैलाई रिजाएर जागिर खानुपर्छ त, त्यो भनेको त आफ्नै एक्सपिरियन्समा डाउट गर्नु हो नि त, होइन? त्यो हिसाबले भनेको कुरा हो। अब रह्यो तपाईँले जुन भन्नुभयो पोलिटिक्सको कुरा, आजको दिनसम्म मेरो कुनै पनि नियत चाहिने छैन, होइन?
तर पृष्ठभूमि छ।
अब होइन, पृष्ठभूमि उहाँले भने जस्तै एउटा कुरामा लाग्यो कहाँ पुगिन्छ थाहा हुँदैन, होइन? उहाँ लाग्दाखेरि पनि थाहा हुँदैन नि त। सो आजको दिनमा पनि मेरो कुनै पनि not even 0.1% मेरो सोचमा छ कि म कुनै पोलिटिकल पार्टीको त्यहाँ केन्द्रीय सदस्य भएर बसौँला भनेर, एकदमै छातीमा हात राखेर भन्दा चाहिँ नि छैन त्यो अवस्था। यस एउटा के छ, कहीँ बसौँ, राम्रोसँग बसौँ, परिवार राम्रोसँग पालौँ, जुन बेसिक रिक्वायरमेन्ट छन् ती पुरा गरौँ, होइन? अहिलेसम्मको भिजन भनौँ न, अब्जेक्टिभ चाहिँ नि त्यति मात्रै छ, होइन? त्यही हुँदा हुँदै समाजमा आफूले गर्न सकेको कन्ट्रिब्युसन आफूले गरिरहेका छ।
यहाँलाई समय संवादका लागि धेरै धेरै धन्यवाद। म पनि देशै फर्कन चाहन्छु, यहाँहरू पनि मिल्छ सक्नुहुन्छ भने केही समय देशै बनाउने गरी त्यही भूगोलमै रहेर अरूलाई पनि स्वदेशमै फर्किएर देश बनाउनुपर्छ भन्ने सन्देशको एउटा बिगुल सबैजना मिलेर फुकौँ। समय संवादको लागि
धन्यवाद।
धन्यवाद।